बालनजीज्यू, तपाईँलाई स्वागत छ हरेक पल एचडीटिभीमा।
धन्यवाद।
अहिले राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक पदमा फेरि निर्वाचित हुनुभएको छ, बधाई छ।
धन्यवाद।
अब यो सुदूरपश्चिम प्रदेशको चाहिँ सांसद हुनुहुन्छ, प्रदेशसभा सदस्य हुनुहुन्छ, पार्टीको चाहिँ यो प्रमुख सचेतक, संसदीय दलको प्रमुख सचेतक पनि हुनुहुन्छ। यो आफै चाहिँ तपाईँ सहकारी अभियानमा लामो समयदेखि रहेर काम गरिराख्नु भएको छ। सुदूरपश्चिममा सहकारी को कानुनहरूको अवस्था कस्तो छ? सबै चाहिँ प्रदेशले बनाउने कानुनहरू सबै बनिसकेको छन् कि नियमावलीहरू के कस्तो अवस्था छ बताइदिनुहोस् न।
हाम्रो सुदूरपश्चिम प्रदेशमा प्रदेश सरकारले कानुन ल्याएर बनाइसकेको छ। प्रदेशको सहकारी ऐन प्रदेश सभाबाट पारित भएर यसको अन्तिम रूप भइसकेको छ र यसलाई कार्यान्वयनमा ल्याउन, यसलाई अझ व्यवस्थित रूपले सहकारीहरूलाई सञ्चालनमा ल्याउन, नियमन अनुगमन गर्न र सहकारी मार्फत विभिन्न कामहरू गर्नको लागि सजिलो हुनलाई अहिले प्रदेश सरकारले कानुन नियमावली आउने, अब केही दिनमा नियमावली आउने कुरो भएको छ र त्यो नियमावली आइसकेपछि सुदूरपश्चिम प्रदेश सरकारले सहकारीलाई गर्ने गराउने कामहरूमा यसले अलि सहज हुनेछ।
अहिले के छ सहकारीको दर्ता, एकीकरण, नियमन लगायतका कुराहरूमा चाहिँ कस्तो व्यवस्था भइराखेको छ? ती कामहरू चाहिँ रोकिएका छन् कि के कस्तो?
अहिले प्रदेशमा चाहिँ सहकारी दर्ता भएको छैन र केही स्थानीय तहले एकाध दुई संस्था दर्ता गरेको छ भन्ने सुनेको छु। स्थानीय तहमा नियमावलीको अभावमा खासै गरेको छैन र प्रदेश सरकारले केन्द्रको ऐन बमोजिम, केन्द्रको नियमावली बमोजिम गर्नै पर्ने कामहरू बाहेक त्यस्तो अलग्गै काम गरेको छैन मैले बुझेसम्म। र सहकारीलाई नियमन गर्न, अनुगमन गर्न, प्रवर्धन गर्न यसले खास ठोस योजना बनाएर अगाडि बढेको छैन। हामीले सुझाव दिँदा सुदूरपश्चिममा अलि भूगोलको हिसाबले सहकारीको सङ्ख्या अलि बढी छ, यसलाई मर्ज गर्नतिर लानुपर्छ। मर्ज गरिसकेपछि त्यसको मापदण्ड बनाएर अथवा मर्ज गर्नलाई, सहकारीहरू मर्ज गर्नलाई कमसेकम मर्ज गरिसकेपछि त्यो भूगोलमा त्यही प्रकृतिको सहकारी खोल्नलाई त्यति उत्प्रेरित नगराउने र मर्ज गरेको संस्थालाई, सहकारीहरूलाई सरकारले केही फेसिलिटी अथवा केही सुविधाहरू दिने गरी योजनाहरू ल्याउनुपर्छ भनेर सुझाव दिएको छु। सायद प्रदेश सरकारले त्यो काम गर्छ होला।
अहिले मर्जलाई चाहिँ प्राथमिकतामा राखिएको छ। सङ्घीय चाहिँ मन्त्रालयले पनि मर्जलाई प्राथमिकतामा राख्ने भनेको छ। तर अहिले दुईटा स्थानीय तहमा कार्यक्षेत्र भएका संस्थाहरू जोडिँदाखेरि प्रदेशमा जाने हुन्छ। अब यहाँको नियमावली नबनेको अवस्थामा त्यो मर्जको कामहरू पनि रोकिराखेको छ कि त्यो मर्जको लागि केही व्यवस्था अहिलेको लागि गर्नुभएको छ, के छ अवस्था?
मैले सुरुमा पनि भने अहिले सुदूरपश्चिममा मर्ज गर्ने काम त्यस्तो काम अहिलेसम्म भएको छैन। तर हामीले एकैचोटि कानुन ल्याएर मर्ज गर्नेहरूलाई सुविधा पनि दिने र त्यहाँ मर्ज गरिसकेपछि त्यो क्षेत्रमा त्यही प्रकृतिको सहकारी खोल्नलाई उत्प्रेरित नगर्ने गरी नै गर्ने भनेर लागिराखेको छौँ। र स्थानीय तहभित्र पनि अथवा स्थानीय तह तह बिचमा पनि अब सहकारीहरू मर्जलाई साँच्चै राम्रोसँग चलाउने हो अथवा यसलाई आत्मनिर्भर बनाएर चलाउने हो भने सहकारीको मर्जभन्दा अर्को विकल्प देख्दिनँ। किनभने एउटै भूगोल, एउटै प्रकृतिका सहकारीहरू पनि यहाँ पनि धेरै छन्। अहिले सहकारी ऐनले पनि एउटै कार्यक्षेत्रभित्र एउटै प्रकृतिको सहकारीमा एउटा मान्छेले दुईटा संस्थामा, दुई वा दुईभन्दा बढी संस्थामा सेयर सदस्य नहुने भन्ने कानुनी व्यवस्था पनि भएको कारणले पनि मर्जको जरुरी छ। त्यसमा प्रदेश सरकारले मर्जको लागि प्रदेश सरकार लाग्छ होला। सङ्ख्याको हिसाबले सुदूरपश्चिममा बचत ऋणकै छ, त्यसपछि कृषि र त्यसपछि अरू प्रकृतिका बहुउद्देशीय र तर प्रकृति जुनसुकै भए पनि धेरैजसो सहकारीको काम चाहिँ बचत ऋणको काम मात्रै भइराखेको छ। त्यसकारणले हामीले सहकारीहरूलाई उद्देश्य अनुरूप काम गर्न गराउनलाई हामी प्रेरित गर्दैछौँ र सहकारी यदि बचत ऋण नै गर्ने हो भने बचत ऋणकै उद्देश्य राखेर नाम पनि त्यो राख्दा हुन्छ पनि भनेर सुझाव दिएका छौँ र उद्देश्य अनुरूप गर्ने र कमसेकम एउटा सहकारीले कुनै न कुनै काम गर्ने गरी अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेछौँ।
अब यहाँ चाहिँ जुन उत्पादनशील क्षेत्रमा सहकारीले लगानी गर्नुपर्छ भन्ने कुराहरू आउँछ होइन, त्यसको लागि ऐन नियमहरू चाहिँ बाधक छ, सङ्घीय ऐनहरू पनि कतिपय बाधक छ भन्ने कुराहरू आउँछ। अब कतिपय व्यवस्थाहरूले त प्रदेशले पनि गर्न सक्ने हुन्छ सङ्घीय ऐनसँग नबाजिने गरी। यसमा के सोचाइ बनाउनु भएको छ? जस्तो उद्योग सम्बन्धी ऐन होला, अन्य शिक्षा सम्बन्धी ऐन होला, यी ऐनहरू बनाउँदाखेरि सहकारीलाई के कस्तो किसिमले जुन लगानीका क्षेत्रहरूमा खुल्ला गर्ने गरी सोच बनाउनु भएको छ?
हामीले राष्ट्रिय सहकारी महासङ्घको अगुवाईमा अहिले सहकारी ऐनसँग अथवा कुनै सहकारीले केही काम गर्न खोज्यो भने, उदाहरणको लागि केही उद्योग खोल्न खोज्यो उद्योग ऐनले रोक्ने, विद्युत उत्पादनतिर जान खोज्यो विद्युत ऐनले रोक्ने अथवा विभिन्न ऐनहरूले रोक्ने, करिब करिब 42 भन्दा बढी कानुनहरूले यो सहकारी ऐनलाई बाधा पुगेको हुनाले अहिले केही नेपाल संशोधन ऐनको संशोधन गर्ने भनेर हामीले राष्ट्रिय सहकारी महासङ्घको पहलमा अन्य विषयगत सङ्घहरू विज्ञहरूको सल्लाह सुझाव लिएर नेपाल सरकारलाई त्यो ऐनहरू खारेज गर्न संशोधन गर्न प्रस्ताव गरेको छ। र सुदूरपश्चिममा पनि अब सहकारीहरूको हामीले एउटा च्याप्टर चाहिँ सहकारीहरूलाई बढाउने प्रवर्धन गर्ने हो भने अब सहकारी उत्पादनशीलमा जानुपर्छ भने राष्ट्रिय रूपमा कुराहरू उठिरहँदा सुदूरपश्चिम पनि त्यसको अछुतो रहन सकिँदैन। त्यसकारणले सुदूरपश्चिमको सहकारीमा चाहिँ दुईटै कुरोको खाँचो छ। एउटा सहकारीहरूलाई प्रबन्धनात्मक रूपले अगाडि बढ्ने, सहकारीलाई शिक्षाको पनि खाँचो छ, त्यो पनि गर्ने, त्यो सँगसँगै उत्पादनमा लाग्नुपर्छ। र यो सहकारीमा लागेको सदस्यहरूले त केही उद्यमशील कामहरू गरिराखेको छन्, तर सहकारी आफै पनि उत्पादनमा जोडिने काममा अलिक कम भएको हुनाले हामी प्रदेश सरकारलाई यो काममा लाग्नुपर्छ भनेर जोड दिइरहेछौँ। र अहिले हाम्रो कुरो भइराखेको चाहिँ तत्कालै प्रदेश सहकारीको हेर्ने प्रदेशको कृषि सहकारी मन्त्रालयले, हाम्रो भूमि कृषि सहकारी मन्त्रालयले हाम्रो अब यो बजार प्रवर्धनको लागि जस्तो पहाडको उत्पादनहरू तराईमा ल्याएर धनगढी, महिनगर, अत्तरियातिर यसको कोपसपहरू खोलेर उत्पादन यहाँ बेच्ने र यहाँको उत्पादनहरूलाई पहाड लाने र यो लाने ल्याउने काममा कमसेकम यसको प्रबन्धनात्मक काममा प्रदेश सरकार लाग्ने र सहकारीहरूले यसको काम गर्ने गरी लाग्नुपर्छ भनेर हामी त्यो लाइनमा लागिरहेछौँ।
हामी अहिले एउटा अभियान लिएर यो सुदूरपश्चिममा आएका छौँ। यो जलवायु परिवर्तन, सामाजिक न्याय र स्थानीय उद्यमशीलतामा चाहिँ स्थानीय सरकार, सहकारी र अन्य सरकारवाला सङ्घ संस्थाहरू जस्तै वन उपभोक्ता लगायतका सङ्घ संस्थाहरू चाहिँ मिलेर समन्वयात्मक ढङ्गले काम गर्नुपर्छ भन्ने चाहिँ विषयलाई हामीले अभियानको रूपमा बढाउन चाहेको छौँ। त्यसमा तपाईँको सुझाव के छ?
यो तपाईँहरूले चलाएको अभियान मैले सुने, त्यो राम्रो छ। र सहकारीको हिजो सहकारीको मान्यता के थियो भने सहकारी भनेको खास गरी व्यक्तिको अथवा सामाजिक रूपले आर्थिक रूपले विकास गर्ने त्यसको लागि लाग्नुपर्छ भनेको थियो। अब सहकारीले पनि सहकारीको त्यति मात्र क्षेत्र होइन, अब सांस्कृतिक रूपले पनि र पर्यावरण जोगाउनको लागि पनि सहकारी हुनुपर्छ भन्ने र आइराखेको सन्दर्भमा यो कार्यक्रमले राम्रै गर्छ। किनभने अहिलेको पर्यावरणमा हामी सबै कोही पनि अछुतो रहन सक्दैन। यसको लागि सबै सेक्टर लाग्नुपर्छ र सहकारीलाई पनि त्यो क्षेत्रमा कसरी लाग्न सकिन्छ भनेर जुन लागिराख्नु भएको छ त्यसको लागि धेरै धेरै राम्रो छ, यो काममा लाग्नुपर्छ।